गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमा महासचिव अनित थापाले आज सौरेनी सार्वजनिक हलमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा समर्थन नवराज छेत्री गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमा पार्टीमा सामेल भएको विषयमा एक पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्।
कार्यक्रममा तपाईँको सहयोगी बनाउन निम्ति जिएनएलएफको एककालीन लगभग 20-25 सालको एउटा लिडर तपाईँको हात बलियो बनाउनको निम्ति तपाईँको हात सम्हालेको वा तपाईँको हात पक्रेको वा एकसँग साथ साथ मिल्न चल्नु कि गर्नुहुँदैछ, यो विषयले तपाईँ भनेको छ।
यो र हात पक्रेको भन्नु त मिल्दैन। उहाँले पनि अब यो पहाडमा जुन एउटा हामीले काम गरिरहेको छौँ, हाम्रो सोचले काम गरिरहेको छौँ र पहाडलाई हामीले एक दिशातर्फ लगिरहेको छौँ, त्यो सोचमाथि चाहिँ उहाँ हामीसँग काम गर्नु आउनु भएको।
अनि त्यो चाहिँ के म्याजिक छ? अनि त्यो तपाईँ बिचमा पनि जेबी तामाङलाई पनि तपाईँले ल्याउनु भयो, बेला बेला तपाईँको रोनाल्डो जस्तो स्ट्राइकिङ गोल गर्नुहुँदैछ, यो इन फ्युचरिङमा फेरि स्ट्राइकिङ गोलको सम्भावना छ?
होइन, म्याजिक त भन्नु मिल्दैन। हेर्नुहोस्, हामी काम गर्दै जान्छौँ। मेरो एउटै कुरो हो, म साधारण भएर बस्छु, म मान्छेसँग मिलेर काम गर्छु, मान्छेसँग घुलेर काम गर्छु। म कसै पनि जिएनएलएफको विगतका लिडरहरूसँग मैले कहिले दुश्मनी लिइनँ र दुश्मनी लिएर म अरूको लिडरहरू पनि काम गर्नु सक्दिनँ। र मेरो एउटै कोसिस हो, पहाडमा हामीले नझुक्काई काम गर्ने हो। पहाडमा हाम्रो जनता धेरै झुक्कियो र मान्छेलाई नझुकाइकन जे छ त्यो रियालिटीमा काम गर्ने अभियानमा लागेको। त्यो अभियानमा चाहिँ हाम्रो नवराज भाइले पनि त्यो अभियानको सोचलाई सायद मन पराएर हामीसँग काम गर्न आउनु भएको।
इन फ्युचरमा तपाईँको नवराजज्यूलाई ल्याएर अझै कोही ठुलो प्रोग्राम गर्ने योजना तराईमा?
अब हेर्नुहोस्, नवराज भाइ आएपछि नवराज भाइ पनि मैले यत्रो वर्ष दुःख गरेर सङ्घर्ष गरेर इन्बर्न लिडर हो। अब उहाँलाई एउटा जिम्मेवारी देख्छु एरियाको अर्गनाइजेसन सेक्रेटरी, उहाँले अर्गनाइजेसन गर्नु मैले सिकाउनु पर्दैन। उहाँ मभन्दा पनि सायद पहिलाको लिडर होला। म त गोर्खा जनमुक्तिमा त 2007देखि सुरु गरेको पोलिटिक्स भनेको अनि पोलिटिक्स मैले बार बार भन्छु, बुझेको 2.5 वर्ष मात्रै भयो मैले राम्रोसँग राजनीतिक यस्तो हुँदो रहेछ भनेर। मभन्दा सचेत नेतै हुनुहुन्छ र उहाँले आफ्नो प्रकारले काम गर्नुहुन्छ।
अनि चाहिँ तपाईँ गोर्खाल्यान्डको विरोध पनि होइन, गोर्खाल्यान्डको जुन माग्ने जुन तरिका छ त्यसको विरोध गर्नुहुन्छ। आखिर तपाईँ
हेर्नुहोस्, मैले तपाईँले मेरो भिडियो रेकर्डिङ हेर्दा हुन्छ, जब गोर्खाल्यान्ड हाम्रो चरम सीमामा हुँदाखेरि मैले जब बम र बारुद पड्किनु थाल्यो पहाडमा र बम र बारुदले कुनै इतिहासमा पनि केही चिज हासिल गरेको छैन र मैले त्यही कारण त्यति बेला पनि भनेको थिएँ, यो गोर्खाल्यान्ड शिक्षित जमातले ल्याउनुपर्छ र मैले गोर्खाल्यान्डको विरोध गरेको होइन, जसले गोर्खाल्यान्ड माग्ने तरिकाको विरोध गरेको भनेर प्रत्येक भाषण र समाचारमा भन्दैछु। गोर्खाल्यान्ड भन्ने कुरा गोर्खाहरूको, सबै गोर्खाहरूको सपना हो र यसलाई कसरी विपना बनाउँछ त्यो चिजमा हामीले अहिलेसम्म अन्यलतामा छौँ। यो चिजले गोर्खाल्यान्ड, मैले एउटै कुरो भन्छु, गोर्खाल्यान्ड चाहिँ अब चाहिँ मान्छेलाई झुक्काएर चौकी तताउने एउटा शब्द चाहिँ प्रयोग नगरौँ भन्ने मेरो एउटा मकसद हो।